नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा हेल्थ डायरीमा। के तपाईहरु घरमा बसी एचए अथवा स्टाफ नर्स वा अहेब वा अनमी लोकसेवा वा लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला, किनकि यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहेको छ। यो भिडियो चाहिँ सुदूरपश्चिमाञ्चल प्रदेशमा आधारित अनमी बिशेष तयार पारिएको मिडवाइफरी टपिकबाट एमसीक्यू तयार पारिएको छ, जुन चाहिँ हामीहरू पहिला पार्ट 1, पार्ट 2 अनि पार्ट 3, पार्ट 4 गरेर 10-10 वटा एमसीक्यू चाहिँ गरिसकेछौँ। सो यो भिडियोमा हामीहरू 20 वटा एमसीक्यू गर्नेछौँ। यो भिडियो चाहिँ पार्ट 5 हो, जुन चाहिँ तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहेको छ। सो यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। ल साथीहरु, आजको भिडियो स्टार्ट गरौँ। हाम्रो पहिलो एमसीक्यू के रहेको छ? 41 नम्बरमा, 41 नम्बरमा के भनिरहेछ? The pelvic consist of dot dot pelvic bones. Pelvic bone कतिवटा हुन्छ? यो बागमती प्रदेशमा सोधिएको प्रश्न हो। पेल्भिक बोन कतिवटा हुन्छ? अप्सन एमा दिएको छ एउटा, अप्सन बीमा छ तीनवटा, अप्सन सीमा छ चारवटा अनि अप्सन डीमा छ पाँचवटा। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर चाहिँ यो अप्सन सी को हुन्छ है। यो चारवटा हुन्छ, पेल्भिक बोन चारवटा हुन्छ। ल, पेल्भिक बोन चारवटा हुन्छ। के के हुन्छ? पेल्भिक बोन चारवटामा के के हुन्छ? हेरौँ, यो पेल्भिक बोन चारवटा हुन्छ, जुन चाहिँ दुईटा हिप बोन हुन्छ, दुईटा हिप बोन हुन्छ है, दुईटा हिप बोन हुन्छ, जसलाई यसलाई हिप बोन भन्नु या इनोमिनेट बोन भन्नु। ल, दुईवटा जुन चाहिँ हिप बोन हुन्छ त्यसलाई हिप बोन भन्नु वा इनोमिनेट बोन भन्नु। ल, अनि एउटा हुन्छ, एउटा सेक्रल हुन्छ, सेक्रम है, एउटा सेक्रम हुन्छ, सेक्रम हुन्छ भने एउटा के हुन्छ? एउटा सेक्रम हुन्छ भने एउटा कक्की हुन्छ है, एउटा कक्की हुन्छ, एउटा कक्की हुन्छ। भने अब यसै गरी अर्को प्रश्नमा हेरौँ। भने यसको यो दुईटा हिप बोन भयो, एउटा सेक्रम भयो भने एउटा कक्की भयो भने यो दुईटा दुईटा चारवटा, चारवटा हिप बोन हुन्छ भने यसको राइट एन्सर के हो? सी हो। ल, यसै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 42 नम्बरमा which of the following is not a part of hip bone? यो के भनिरहेको छ 42 नम्बरको? Which of the following is not a part of hip bone? Option एमा छ एसियम, अप्सन बीमा छ इलियम, अप्सन सीमा छ इलियम अनि अप्सन डीमा छ प्युबिक्स। भने यसको सही उत्तर के हुन्छ?
यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। किन भने यो आइएलइयुएम चाहिँ यो स्मल इन्टेस्टाइनमा हुन्छ। यो कहाँ हुन्छ? यो स्मल इन्टेस्टाइनमा हुन्छ। यो स्मल इन्टेस्टाइनमा हुन्छ भने यो आइएलआइयुएम चाहिँ यो बोन हो, बोनको नाम हो। यो चाहिँ पेल्भिक बोनमा हुन्छ, यो बोनको नाम हो है, यो बोनको नाम हो। आइएलआइयुएम चाहिँ इलियम यो बोनको नाम हो भने आइएलइयुएम भनेको यो स्मल इन्टेस्टाइनको लास्ट पार्ट हो, जुन चाहिँ डेडुनम, स्मल इन्टेस्टाइनमा के के पर्छ? डेडुनम, जेजुनम अनि लास्टमा इलियम है, जुन चाहिँ यो इलियम हो, आइएलइयुएम हो। ल भने यो यसको राइट एन्सर के हुन्छ? सी हुन्छ। यो चाहिँ पर्दैन, यो चाहिँ हिप बोनमा पर्दैन। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 43 नम्बरमा सिम्फाइसिस प्युबिस is. 43 नम्बरमा के छ? सिम्फाइसिस प्युबिस is. Option एमा छ बोन, अप्सन बीमा छ जोइन्ट, अप्सन सीमा छ मसल्स अनि अप्सन डीमा छ कार्टिलेज। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो बोन हो। ल यो बोन हो। किन कि यो कहाँ हुन्छ? यो सिम्फाइसिस प्युबिस कहाँ हुन्छ? हिप बोनमा। हिप बोनमा सिम्फाइसिस प्युबिक चाहिँ हिप बोनसँग कनेक्टेड भएको हुन्छ। ल यो प्रत्येक हिप बोनको जुन चाहिँ हिप बोन हुन्छ, यो मान्नु हिप, यो हिप बोन हुन्छ, यो हिप बोन यहाँ यो हिप बोन भयो अनि यो हिप बोन भयो भने यो दुइटैको कनेक्ट इच पार्टमा कनेक्ट गरेको हुन्छ, जुनलाई सिम्फ्याक्सिस प्युबिक भनिन्छ, सिम्फ्याक्सिस प्युबिक भनिन्छ। ल यो चाहिँ बोन हो, सिम्फ्याक्सिस प्युबिक चाहिँ यो बोन हो। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 44 नम्बरमा true pelvic is divided into. 44 नम्बरमा के छ? True pelvic is divided into, option एमा छ इनलेट क्याभिटी आउटलेट अनि अप्सन बीमा छ इनलेट आर्मलेट क्याभिटी हुन्छ भने अप्सन सीमा छ आर्मलेट ब्रिम आउटलेट हुन्छ भने अप्सन डीमा छ इनलेट ट्युब क्याभिटी। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ अप्सन ए हो। यो इनलेट क्याभिटी आउटलेट चाहिँ ट्रु पेल्भिक हो है। यो इनलेट क्याभिटी आउटलेट चाहिँ ट्रु पेल्भिक हो। ल यो इनलेटलाई ब्रिम पनि भन्न सकिन्छ, यो इनलेटलाई ब्रिम पनि भनिन्छ। यो इनलेट भन्नु अथवा ब्रिम, BRIM भन्नु है। ल यसरी अर्को प्रश्न नम्बर हेरौँ। अर्कोमा के छ? 45 नम्बरमा most common types of female pelvis is. 45 नम्बरमा के छ? Most common types of female pelvis is. Option एमा छ एन्ड्रोइड, अप्सन बीमा छ गाइनेकोइड, अप्सन सीमा छ प्लेटिपोइड अनि अप्सन डीमा छ एन्थ्रोपोइड। भने यसको सही उत्तर के हुन्छ? Female most common types of pelvic भनेको गाइनोकोइड हो है। यो most common types of pelvic हो। यो गाइनोकोइड चाहिँ most common types of pelvic हो, जुन चाहिँ 50% हुन्छ, जसमा round brim and shallow cavity हुन्छ। ल यो एन्ड्रोपोइड भनेको ओभल क्याभिटीको, यो एन्ड्रोपोइड भनेको यो ओभल सेपको हुन्छ, जुन चाहिँ 20% हुन्छ। यो ओभल सेपको हुन्छ भने यो 20%को हुन्छ, यो 20% हुन्छ। गाइनोकोइड पेल्भिक चाहिँ यो 50% हुन्छ। भने प्लेटिपोइड भनेको प्लेटिपोइड चाहिँ यो कति पर्सेन्ट हुन्छ? यो किडनी सेपको हुन्छ भने यो 5% हुन्छ है, यो 5% हुन्छ। यो 5% हुन्छ भने प्लेटिपोइड भयो, एन्थ्रोपोइड भयो, अनि बाँच्यो के? एन्ड्रोइड पेल्भिक। यो चाहिँ हर्ट सेपको हुन्छ। यो एन्ड्रोइड पेल्भिक चाहिँ यो हर्ट सेपको हुन्छ, जुन चाहिँ मेलमा जेनरली यो मेलमा पाउँछ, यो जेनरली मेलमा पाउँछ है। यो पेल्भिक चाहिँ मेलमा हुन्छ। ल, यो चाहिँ कति पर्सेन्ट हुन्छ? यो चाहिँ 20%, यो 20% हुन्छ, सरी यो 20% हुन्छ भने एन्ड्रोइड पेल्भिक चाहिँ यो 25% हुन्छ। ल, यो एन्ड्रोइड पेल्भिक 25% हुन्छ अनि एन्ड्रोइड पेल्भिक 20% हुन्छ, गाइनोकोइड पेल्भिक भनेको 50% हुन्छ भने एन्थ्रोपोइड पेल्भिक भनेको 25% हुन्छ भने प्लेटिपोइड भनेको यो 5% हुन्छ। ल, भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो गाइनोकोइड पेल्भिक हो। ल, यो most common types of pelvic भनेको यो गाइनोकोइड पेल्भिक हो, यो गाइनोकोइड पेल्भिक हो। ल, यसै गरी अर्को प्रश्नमा हेरौँ, अर्को के छ? 46 नम्बरमा मेल टाइप्स पेल्भिक is, 46 number के भनेको छ? Male type pelvic is, option एमा छ एन्ड्रोइड पेल्भिक, अप्सन बीमा छ गाइनोकोइड, अप्सन सीमा छ प्लेटिपोइड अनि अप्सन डीमा छ एन्ड्रोपोइड। भनेको यसको सही उत्तर के हुन्छ? मेल पेल्भिक कुन हो? मेल पेल्भिक भनेको यो एन्ड्रोइड पेल्भिकलाई मेल पेल्भिक भनिन्छ, जेनरली मेलमा पाउँछ। यो कति पर्सेन्ट हुन्छ? यो चाहिँ कति पर्सेन्ट हुन्छ? यो 20% हुन्छ है, यो 20% हुन्छ। यो कुन आकारको हुन्छ? यो हर्ट सेपको हुन्छ, यो हर्ट सेपको हुन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ, अर्कोमा के छ? 47 नम्बरमा face to pubic delivery is common in, option एमा छ एन्ड्रोइड पेल्भिक, अप्सन बीमा छ गाइनेकोइड अनि अप्सन सीमा छ प्लेटिपोइड अनि अप्सन डीमा छ एन्ड्रोपोइड। भने सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ एन्ड्रोपोइड हुन्छ है, यसको सही उत्तर अप्सन डी हुन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ, अर्कोमा के छ? 48 नम्बरमा the anterior posterior diameter of pelvic brim is about. 48 number के भनिरहेछ? The anterior posterior diameter of pelvic brim is about. Pelvic ब्रिमको anterior posterior diameter कति हुन्छ? अप्सन एमा छ 10 सेन्टिमिटर, अप्सन बीमा छ 11 सेन्टिमिटर, अप्सन सीमा छ 12 सेन्टिमिटर अनि अप्सन डीमा छ 30 सेन्टिमिटर। भने सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ के हुन्छ? यो 11 सेन्टिमिटर हुन्छ। ल, यसको सही उत्तर चाहिँ 11 सेन्टिमिटर हुन्छ है। यसको सही उत्तर के हुन्छ? 11 सेन्टिमिटर हुन्छ। र यस्तै गरी अर्को प्रश्न हेरौँ, अर्कोमा के छ? Joint between two cranial bone is called. 49 नम्बरमा के छ? Joint between two cranial bone is called. Option एमा छ सुचर, अप्सन बीमा छ फ्रन्टानेल, अप्सन सीमा छ फिसस, अप्सन डीमा छ लोबुल्स। भने सही उत्तर के हुन्छ? यो दुईवटा क्रेनियल बोनको जोइन हुन्छ भने त्यसलाई सुचर भनिन्छ है। दुईवटा क्रेनियल बोनको जोइन हुन्छ भने त्यसलाई सुचर भन्ने। ल, यसरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 50 नम्बरमा suture between two parietal bone is। 50 number के छ? Suture between two parietal bone is। Option एमा छ सिगाइटल सुचर, अप्सन बीमा छ कर्नियल सुचर, अप्सन सीमा छ ल्याम्बडोइड सुचर, अप्सन डीमा छ मेटोपिक सुचर। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ सिगाइटल सुचर हुन्छ है। यसको सही उत्तर चाहिँ अप्सन ए हो। ल, सिगाइटल सुचर हुन्छ। भने कर्नियल सुचर भनेको चाहिँ दुईवटा कर्नियल सुचर भनेको पेराइटल बोन र टेम्पोरल बोनको जोइन हुन्छ भने बिट्विन पेराइटल र टेम्पोरल बोनलाई कर्नियल सुचर भनिन्छ। बिट्विन पेराइटल र टेम्पोरल बोनलाई यो कर्नियल सुचर भन्ने है। बिट्विन पेराइटल र टेम्पोरल बोनलाई कर्नियल सुचर भन्ने। भने ल्याम्बडोइड सुचर भनेको यो पेराइटल र अक्सिपिटल बोनसँग हुन्छ जोइन। यो पेराइटल र अक्सिपिटल बोनसँग हुन्छ है। यो पेराइटल र अक्सिपिटल बोनसँग हुन्छ भने मेटोपिक भनेको यो सुचरै होइन है, यो होइन सुचर। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 51 नम्बरमा के छ? The vault part of fetal skull consist of। 51 नम्बरमा के भनेको छ? The vault part of fetal skull consist of। Option एमा छ 3 sutures, option बीमा छ 4 sutures, option सीमा छ 5 sutures, option डीमा छ 6 sutures। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ 4 सुचर हुन्छ है। यसको सही उत्तर 4 सुचर हुन्छ। ल, यसको सही उत्तर 4 सुचर हुन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 52 नम्बरमा membranous space wide gap between two cranial bone is called। यो के भनिरहेछ? Membranous space wide gap between two cranial bone is called। Option एमा छ सुचर, अप्सन बीमा छ फ्रन्टानेल, अप्सन सीमा छ भर्टेक्स, अप्सन डीमा छ सिन्सिपट। अप्सन डीमा छ सिन्सिपुट। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो फ्रन्टानेल हुन्छ है। यो फ्रन्टानेल हुन्छ। दुईवटा मेम्ब्रेन स्पेसलाई, क्रेनियल बोनको बीचको स्पेसलाई यो फ्रन्टानेल भन्ने। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? At birth number of fontanelle present in fetal skull is। के भनेको छ? At birth number of fontanelle present in fetal skull is। Option एमा छ 2, अप्सन बीमा छ 4, अप्सन सीमा छ 6, अप्सन डीमा छ 8। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो 6 हुन्छ। ल, यो 6 हुन्छ। ल, यसरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 54 नम्बरमा के छ? Anterior fontanelle close after dot dot of birth। 54 नम्बरमा के छ? Anterior fontanelle closed after dot dot of birth।
एन्टेरियर फ्रन्टानेल कहिले क्लोज हुन्छ? बाच्चा जन्मेको, यो बाच्चा जन्मिसकेपछि एन्टेरियर फ्रन्टानेल कहिले क्लोज हुन्छ? अप्सन एमा छ 6 to 8 weeks, option बीमा छ 12 विक्स, अप्सन बीमा छ 12 मन्थ, अप्सन सीमा छ 18 मन्थ, अप्सन डीमा छ 24 मन्थ। भने एन्टेरियर फ्रन्टानेल कहिले क्लोज हुन्छ? एन्टेरियर फ्रन्टानेल 18 महिनामा गएर क्लोज हुन्छ। भने पोस्टेरियर फ्रन्टानेल कहिले क्लोज हुन्छ? जब एन्टेरियर फ्रन्टानेल 18 मन्थमा गएर क्लोज हुन्छ भने पोस्टेरियर फ्रन्टानेल कहिले क्लोज हुन्छ? पोस्टेरियर चाहिँ 2 टु कति? 2 टु 3 मन्थमा। ल, पोस्टेरियर फ्रन्टानेल 2 टु 3 मन्थमा गएर क्लोज हुन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्को प्रश्नमा के छ? 55 नम्बरमा के छ? Overlapping of skull bone during labour. 55 नम्बरमा के छ? Overlapping of skull bone during labour. Option एमा छ सिफालो हेमाटोमा, अप्सन बीमा छ क्राइङ, अप्सन डीमा सीमा छ मोडलिङ, अप्सन डीमा छ सिपिडी। सिपिडीको फुल नेम के हुन्छ? सिफालो पेल्भिक डिस्प्रोपोर्सन। भने अप्सन यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो मोडलिङ हुन्छ है। Option C is a right answer. ल, यसै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 56 नम्बरमा के छ? The relationship between long axis of the fetus to the long axis of the mother is called. यो सोधेको प्रश्न हो। बागमती प्रदेशमा एनएमको लागि यो सोधेको प्रश्न हो। 2077मा सोधेको छ है। यो के भनिरहेको छ? The relationship between long axis of fetus to long axis of mother is called. Option एमा छ लाई, अप्सन बीमा छ प्रेजेन्टेसन, अप्सन सीमा छ पोजिसन, अप्सन डीमा छ स्टेसन। भने सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो लाई हुन्छ है। यो लङ एक्सिस अफ फिटस अनि लङ एक्सिस अफ मदरको रिलेसन्सलाई यो लाई भनिन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 57 नम्बरमा के छ? The commonest presentation of the fetus is. 57 नम्बरमा के छ? The commonest presentation of the fetus is. Option एमा छ ब्रिच, अप्सन बीमा छ सोल्डर, अप्सन सीमा छ सिफालिक, अप्सन डीमा छ भर्टेक्स। भने यसको सही उत्तर के हुन्छ? यो कमन प्रेजेन्टेसन कुन पोजिसन हो? चाहिँ यो सोल्डर हो। यो चाहिँ कमन प्रेजेन्टेसन हुन्छ फिटसको। यो कमन प्रेजेन्टेसन भनेको यो सोल्डर हो है। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के हुन्छ? 58 नम्बरमा के छ? Uterus become palpable after. 58 नम्बरमा के छ? Uterus become palpable after. यो अप्सन एमा छ 6 विक, अप्सन बीमा छ 12 विक्स, अप्सन सीमा छ 18 विक्स, अप्सन डीमा छ 20 विक्स। भने जस्ट पाल्पेबल कुन बेला हुन्छ? जस्ट पाल्पेबल 12 विकमा हुन्छ है। यो जस्ट पाल्पेबल हुन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 59 नम्बरमा के छ? Number of joint in pelvis. 59 नम्बर के छ? Number of joints in pelvis. Option एमा छ 2, अप्सन बीमा छ 3, अप्सन सीमा छ 4, अप्सन डीमा छ 5। भने सही उत्तर के हुन्छ? यो पेल्भिकको जोइन्ट चाहिँ चारवटा हुन्छ है। पेल्भिकको जोइन्ट चाहिँ चारवटा हुन्छ। ल, भने यसको राइट एन्सर 4 हुन्छ। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? Fertilize ovum enter the uterine cavity by, यो 60 नम्बर के भनिरहेछ? Fertilize ovum enter the uterine cavities by, यो के भनिरहेछ? ओभम फर्टिलाइज भएपछि मोरुला हुन्छ भने यो युट्रिन क्याभिटीमा कहिले इन्टर गर्छ? अप्सन एमा छ 3 day of fertilization, option बीमा छ 4 day of fertilization, option सीमा छ 5 डे अफ फर्टिलाइजेसन, अप्सन डीमा छ 6 डे अफ फर्टिलाइजेसन। यो कहिले इन्टर हुन्छ? हेरौँ, यो 3 डेमा चाहिँ के हुन्छ? यो 72 घन्टामा के हुन्छ? यो 72 घन्टामा के हुन्छ? 12 सेल स्टेज हुन्छ। यो 12वटा सेल स्टेज बन्दछ है। यो 12वटा सेलको स्टेज बन्दछ। ल, भने चारौँ दिनमा, यो चारौँ दिनमा गएर यो 16वटा सेल स्टेज बन्दछ भने मोरुला इन्टर गर्छ युट्रिन क्याभिटीमा। भने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर चाहिँ यो बी हो है। यो यसको राइट एन्सर बी हुन्छ। भने यो पाँचौँ दिनमा फर्टिलाइजेसन भएपछि के हुन्छ? यो ब्लास्टोसिस्ट बन्छ। भने यो छौँ दिनमा गएर ब्लास्टोसिस्ट इन्डोमेट्रियमसँग एट्याच हुन्छ। ल, यो छौँ दिन गएर छौँ दिनमा ब्लास्टोसिस्ट इन्डोमेट्रियमसँग एट्याच हुन्छ भने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर बी हो। ल साथीहरू, आजको लागि यति नै। म फेरि नेक्स्ट भिडियोमा लिएर उपस्थित हुनेछु। सो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु हुन अनि धेरैभन्दा धेरै सेयर गर्नु ताकि अरू साथी कहाँ पुगोस्। ल, धन्यवाद।